जुन घरमा छोरीको जन्म हुन्छ नि त्यहाँ लक्ष्मीको वास हुन्छ। आज चितवनमा आएर मैले यो भिडियो सबै नेपालीलाई देखाउँदैछु। सानी नानी सुवर्णा मल्लको। नानीको दुवै हात छैन, नानी जन्मिँदै हातविहीन जन्मिनु भएको थियो।
नानी यो कसलाई? हेर त, डराउँछ है फेरि। यो कसलाई? कसलाई यो? माया गरिदिने ल। रिसाउने, रिसाइदिने। ए आ गर्ने ल, खुवाइदेऊ खुवाइदेऊ। रिसी यसलाई पा गरिदेऊ नि त, पा गरिदेऊ, पा गरिदेऊ।
उहाँको परिवारमा थप खुसी ल्याउनको लागि र नानीलाई थप हौसला दिनका लागि आज मैले यो भिडियो बनाएको छु। र अलिक कमजोर पारिवारिक अवस्था भएको कारणले केही आर्थिक सपोर्ट ल्याएर उहाँहरूलाई थप ठुलो हौसला दिँदैछु।
सहयोग भनेर यो सुरुमै नानीलाई बोलाएर दिनु पर्यो अनि बाँकी कुरा गर्नु पर्यो, हुन्छ? नानी यो पैसा लिन आउनु, खोइ सुन्नु भन्नु त है, यो पैसा लिने कि नलिने?
आमा हेर न।
ल यो पैसा लिने हो, लिने हो, ल लिनु त, त्यति मात्रै लिने? यो म लान्छु ल, त्यो त्यति दुईवटा ल्याऊ ल, हुन्छ? जस्तै त्यो पछाडिका के समस्याहरू परेन, त्यस बाहिर लिएर जान ओर्न तपाईँहरूलाई अलिक गाह्रो साह्रो त्यस्तोहरू?
र अनुरोध गर्न चाहन्छु सम्पूर्ण तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई आजको यो भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। यी सानी नानीको लागि यहाँहरूले मिठा मिठा कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरेर संसारभर पुर्याइदिनु होला। हाम्रो देश नेपालमा यस्ती पनि नानी छन् है जसलाई सबैको मायाको खाँचो छ। यहाँहरू सम्पूर्ण नेपालीले यो भिडियोलाई पुरा हेरिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नानी लौ। सुर्के थैली खोइ भन, सुर्के थैलीको चिजबल देऊ न, खोइ चिजबल, खोइ खोइ, कसले लगो, कसले लगो? रिसाएको? एकचोटि यो कपडा खोलिदिनु ल अहिले। यो पनि देऊ, यो पनि देऊ। ए भाँचेको है।
त्यसो गरी खानु।
नानी लाउ। खोलिदिनु खोलिदिनु।
पह पह।
नानी आएर यो यहाँ छ है ल, ल एउटा मलाई देऊ न त, एउटा चाहिँ। ए दिदीलाई चाहिँ दिने हो,
खुवाइदेऊ न दिजूलाई।
दिदीलाई खुवाइदिने ल, दिदीलाई खुवाइदिने ल।
आ गर्नु भन्दैन, ल आ गरिदेऊ न।
मामुलाई
तिमी खाऊ, हाम्मा गर।
कहाँ गयो भन त? ल यहाँ राखिदिन्छु ल, म खुवाइदिन्छु ल, म खुवाइदिन्छु ल, यहाँ राखिदिन्छु ल।
त्यो
मलाई देऊ न त्यो, यो देऊ न त। दिदी खोइ दिदी? ए दिदीलाई राख्न दिनु।
समात।
नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु 3-4 महिना अघि मैले चितवन जिल्लाबाट एकजना सानी नानी जो चाहिँ दुवै हात जन्मिँदै उहाँको थिएन, उहाँको भिडियोलाई प्रस्तुत गरेको थिएँ। धेरै नेपाली तात्तातो खबरमा उक्त भिडियोलाई हेर्नुभयो र नानीको लागि धेरैले चासोको विषय पनि बनाउनु भएको थियो। र आज म फेरि दोस्रो पटक नानीको घरमा आएको छु नानीलाई भेट्नको लागि र थोरै आर्थिक सपोर्ट जुन चाहिँ 87 वर्षीय आमा जो युकेमा हुनुहुन्थ्यो उहाँले नेपाल आएको बेलामा चाहिँ उहाँले तातो खबरमा हामीले ल्याएका 600 भिडियोमा 600 नै भिडियो हेरेको छु, तर सबैभन्दा मन छोएको भिडियो, सबैभन्दा सबै भिडियो हेर्दाखेरि मन दुख्थ्यो, तर सानो नानीलाई चाहिँ भेटौँ भेटौँ लाग्यो। सानो नानीसँग भेट्न चाहन्थेँ तर चितवन भएको कारणले भाइ नानीलाई भेट्न सकिनँ भनेर उहाँले मलाई केही रकम जो चाहिँ 45,000 रुपियाँ रकम चाहिँ सानो नानीलाई लगेर दिनुहोला, नानी बिमारी हुँदा नानीलाई पढ्नको लागि आवश्यकताको लागि चाहिँ उक्त रकम खर्च गर्नुहुन्छ भनेर मलाई पठाउनु भएको थियो। आज म नानीको घरमा आएको छु र नानीको अवस्था के छ त यही भिडियोमा म बताउने छु। र दुवैजना नमस्कार है त। नमस्कार।
नमस्कार।
चाहिँ अलिकति नानीको अवस्था के छ म मम्मीसँगै कुरा गर्छु। नमस्कार हजुर, हेर्दा के छ खबर अहिले?
नमस्ते। अहिले सबै ठिकै छ।
हेर्नुभयो नानीको भिडियो तातो खबरमा आएको तपाईँले?
हजुर हेरेँ।
कोहीले तपाईँलाई त्यो तातो खबरमा भिडियो हेरेँ भनेर आउनुभयो, भेट्नुभयो कि भएन?
नै त्यस्तो फोन गर्नुभएको थियो एउटा, सायद आमा नै हुनुहुन्छ होला।
हजुर
अनि आमाले भन्नुभएको थियो मलाई, म नानीको हेरेको थिएँ, अब आफ्नो आफ्नै थर मिल्दो रहेछ, मलाई चाहिँ माया लाग्यो नानीको यो भिडियो हेर्दाखेरि चाहिँ भन्नुभएको थियो मलाई चाहिँ।
भन्नुभएको थियो है।
हजुर
तपाईँले चाहिँ त्यो भिडियो हेर्दा कस्तो लाग्यो? त्यो राम्रो थियो कि कस्तो थियो?
ठिकै ठिकै
आज अहिले के छ नानीको अवस्था?
अहिले त अब ठिकै छ भन्नु पऱ्यो।
ठिकै छ है,
हजुर अझ अहिले बिरामी चाहिँ हल्का।
उठेर हिँड्न सक्ने भएको रहेछ है अहिले चाहिँ।
अहिले चाहिँ उठ्ने, आफै उठ्ने, अब आफै पानी खाने, अब उठेर अलि थिरथिर गरेर अब हिँड्ने बेला चाहिँ भइसक्यो।
खानाहरू दियो भने आफै खान सक्छ।
हजुर आफै खान्छु अहिले चाहिँ।
जस्तै नानीको यो अवस्थाको जुन चाहिँ लागि चाहिँ थोरै सपोर्ट पठाउनु भएको छ है, जुन चाहिँ विदेशमा हुनुहुन्थ्यो एकजना 80-85 वर्षको आमा है, उहाँले चाहिँ पठाउनु भएको छ। यो सहयोगहरू तपाईँ लिनुहुन्छ कि लिनुहुन्न, के छ तपाईँहरूको? अब यो नानीको निमित्त हो, पक्कै पनि लिइहाल्नुहुन्छ है भोलिको दिनमा सहयोग भनेर। यो सुरुमै नानीलाई बोलाएर दिनु पऱ्यो अनि बाँकी कुरा गर्नु पऱ्यो, हुन्छ? नानी यो पैसा लिन आउनु, खोइ सुन्नु भन्नु त
आउनु
है, यो पैसा लिने कि नलिने?
आमा हेर न।
ल है त, यो चाहिँ विदेशबाट चाहिँ नानीको लागि पठाएको रकम हो, जुन चाहिँ भोलि केही पर्दाखेरि यो सपोर्ट हो है। अहिले के छ नानीको, जस्तै बिमारी पनि हल्का बिमारी भएको छ भन्दै हुन्थ्यो, के भएको हुन चाहिँ?
अहिले रुगाखोकी लाग्ने, बढी ज्वरो आउने, अब भाइरल ज्वरो भन्नुभएको थियो के अरे। अब हिजो चाहिँ अब सबै बडी चेक गरेर लिएर आएको थिएँ।
हजुर,
अब त्यसमा चाहिँ अब ब्लडहरू चाहिँ अलि नर्मलै देखाइदिनु भयो के अरे।
जस्तै त्यो उक्त भिडियो आइसकेपछि चाहिँ नानीको यस्तो हात हाल्न मिल्दो रहेछ मिल्दैन रहेछ त्यस्तोहरू बुझ्नुभयो कि भएन? धेरैले चाहिँ नानीको हात हाल्न मिल्छ भने हाल्दा हुन्छ, त्यस्तो केही तपाईँहरूलाई जानकारी छ, केही भयो कि?
त्यस्तो जानकारी त केही नै भएन, तर प्रायः जसोले भन्नुहुन्छ हात चाहिँ हाल्न सबैले मिल्छ भन्नुहुन्छ।
हजुर है,
जहाँ अब लिएर जाँदाखेरि नै अब यस्तो देख्नुभयो भने चाहिँ त्यस्तो चाहिँ भन्नुहुन्छ सबैले।
तपाईँले यो भिडियो आइसकेपछि नेपालमा अर्को यस्तो दुवै हात नभएको कोही जन्मेको चाहिँ थाहा पाउनु भएको छ कि छैन?
मैले एकचोटि हेरेको थिएँ, 18 वर्ष कि 19 वर्षको हुनुहुन्थ्यो कि
केमा आएको त्यो भिडियो चाहिँ?
के मार्फत आएको थियो त्यो चाहिँ थाहा भएन, हेर्न चाहिँ हेरेको छु मैले।
नेपालमै हो?
हजुर नेपालमै यता पूर्व पर्छ कि, सेम एउटै हो कि।
ए
ऊ चाहिँ अहिले अब 18 वर्षको भयो, 12 क्लियर गरेर अहिले बसेछु भन्नुभएको थियो उहाँले चाहिँ।
अँ ए उहाँले चाहिँ,
हजुर नभए सेम एउटै कि नानी र ऊ चाहिँ एउटै छ कि।
ए उहाँको नामहरू त के थाहा छ तपाईँलाई?
नाम चाहिँ बिर्सेँ मैले फेरि।
तातो खबर हेर्नुहुने दर्शकहरू सामु चितवन जिल्लाबाट जो 18 महिना नानी, सानै नानी जन्मदै उहाँको चाहिँ दुवै हात थिएन, सुवर्ण मल्ल, उहाँहरूको लागि हामीले भिडियो हालिसकेपछि तातो खबरमा सबैभन्दा धेरैले हेरेको भिडियोमा नानीको भिडियो पनि पर्छ र उहाँहरूको घरमा दोस्रो पटक म आएको छु। अहिले नानी 20-21 महिना पुगिसक्नु भएको छ। थोरै आर्थिक सपोर्ट र उहाँहरूलाई थप हौसला, नानीको लागि पनि थप हौसला र सबै नेपालीलाई हाम्रो देश नेपालमा यस्तो पनि छ है जो चाहिँ सानी नानी जन्मिँदै दुवै हात छैन, उहाँहरूको लागि भोलिको दिनमा धेरैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा अपेक्षासहित र यो भिडियो चाहिँ सबै नेपालीसँग पुगोस् भनेर, विशेष गरी नानीको भिडियो चाहिँ मिडियामा आइसकेको थिएन, त्यस कारणले गर्दा तातो खबरबाट ल्याइसकेपछि उहाँलाई थोरै न थोरै आर्थिक सपोर्ट र उहाँहरूको परिवारमा पनि केही न केही हौसला, किनभने कतिपय बेलामा चाहिँ यस्तो कमी कमजोरी भयो भनेर अप्ठ्यारो भइरहेको बेलामा सबै नेपालीले नानीको भिडियो हेरिसकेपछि चाहिँ धेरैले चाहिँ नानीलाई एकदम सकारात्मक भोलिको दिनमा परेको अप्ठ्यारोमा सपोर्ट गर्ने भनेर एकदमै धेरै राम्रो राम्रो मिठा मिठा कमेन्ट र परिवारको लागि पनि अत्यन्तै राम्रो राम्रो कमेन्ट गरिदिइसक्नु भएको छ। र यो भिडियोमा पनि धेरै यहाँहरूको हौसला, माया, साथ, सपोर्ट र भोलिको दिनमा पर्ने जुन विभिन्न समस्याहरू उहाँहरूलाई पर्न सक्छ, विभिन्न अभावहरू पर्न सक्छ, त्यसमा थप सपोर्ट रहोस् भनेर मैले यो भिडियो बनाएको छु। र दिदीलाई नै कुरा गर्छु है त। जस्तै अहिलेको चाहिँ तपाईँहरूलाई के समस्या छ नानीलाई लिएर? जस्तै नानीलाई त अब केयर गर्न त अझै धेरै गाह्रो पनि छ होला अरूलाई भन्दा है, त्यस्तो केही समस्याहरू छ कि छैन अहिले चाहिँ?
अहिले चाहिँ खास अब समस्या त केही छैन भन्नु पर्यो। अब अहिले त सानै छ, अब सबै थोक अब हामीले अब सानैमा सबैले गरिन्छन्, ठुलो भएपछि चाहिँ अलिक गाह्रै हुन्छ।
हजुर हजुर,
अब त्यतिखेर चाहिँ अब
के छ अब तपाईँहरूको परिवारले हात हाल्ने यस्तो केही सोच्नु भएको छ के कस्तो छ तपाईँहरूको अवस्था चाहिँ कस्तो छ? श्रीमान के गर्नुहुन्छ तपाईँको श्रीमान चाहिँ?
मेरो श्रीमान अहिले ड्राइभर हुनुहुन्छ,
ए गाडी कुदाउनुहुन्छ,
गाडी होइन ट्र्याक्टर चलाउनुहुन्छ।
ए ट्र्याक्टर चलाउनुहुन्छ है।
हजुर।
तपाईँहरू पेसाले चाहिँ यहाँ के गर्नुहुन्छ?
हामी पेसाले अब हामी खेतीपाती नै गर्ने हो सबैले।
खेतीपाती है।
हजुर।
नानी चाहिँ तपाईँले यो अलिक पुरानो आइसकेको पनि छ, त्यही पनि दर्शकलाई कतिलाई पनि थाहा छैन। नानी जन्मेको कति दिनसम्म त तपाईँलाई थाहा पनि थिएन है, हात नानीको छ छैन त्यस्तो है?
24 घन्टासम्म थाहा थिएन मलाई।
थाहा थिएन।
अब एकैचोटि अब राति 11:55 जन्मेकी हो। अनि अब बिहान अब यस्तै अब घर अब 2-3 बजीतिर 4 बजीतिर घर लिएर आएपछि अनि बल्ल थाहा भयो मलाई नि।
नानीको हात छैन भने है।
हजुर।
त्यो सुरुमा चाहिँ कसले भन्यो कि तपाईँलाई के कसरी थाहा भयो त्यो बेलाको अलिकति बताउनु पर्यो।
त्यतिखेर जन्मिँदाखेरि चाहिँ मलाई कसैले पनि भन्नु भएन हस्पिटलमा।
अँ
अनि मम्मी अनि दिजु हुनुहुन्थ्यो हस्पिटलमा। अनि दिजु के अरे मम्मीहरूले चाहिँ मलाई प्रायः जस्तो बोक्न दिनु भएको थिएन कि हस्पिटलमा।
अँ
मलाई फेरि अब त्यस्तो चासो नि भएन, मलाई ध्यान पनि त्यतातिर गएन।
अँ
अनि दिजूले मम्मीले चाहिँ बोक्न त्यो दुध खुवाउने बेला मात्रै ल्याइदिनु हुन्थ्यो कि मलाई चाहिँ।
ए अँ
अनि खालि मम्मीहरूले बोक्नुहुन्थ्यो।
अँ
अनि त्यहाँबाट अनि अब बेलुका रातभरि नि मम्मीहरूले सुताउनु भयो, मसँग सुतिने क्या सानो नानी।
अँ
अनि त्यसपछि अब भोलिपल्ट अब बिहान अब भयो, बिहान भएपछि नि अब त्यस्तै अब दुध खुवाउन मात्रै ल्याइदिनु भयो।
अँ
अनि दुध खान लिएर आएपछि अनि पछि अब घर अब डिस्चार्ज गरेर घर जाने भन्नुभयो। अनि त्यसपछि घर जाने भन्नुभयो। अब घर आएपछि अब अनि घर आएपछि नि मलाई देखाउनु भएन कि नुहाउने बेलामा।
ए
अनि एकैचोटि नुहाएर अनि भित्र लैदिनु भएपछि अनि बल्ल थाहा पाएँ।
तपाईँ आफैले थाहा पाउनुभयो?
हजुर, म आफैले थाहा पाएँ। अनि पछि त्यतिखेर त अब भन्नै सकिनँ।
त्यो कस्तो भयो त्यो पल त्यो बेला है? जस्तै त्यो पछाडिका के समस्याहरू परेन त्यस बाहिर लिएर जान ओर्न तपाईँहरूलाई अलिक गाह्रो साह्रो त्यस्तोहरू?
त्यस्तो त अहिलेसम्म केही नि भएन, भन्ने मान्छेले नि अहिलेसम्म त्यस्तो केही नि भन्नु भएन।
हजुर।
अब सबैले माया गर्नुहुन्छ, सबैले अब राम्रै हो केही नि हुन्न भन्नुहुन्छ।
अब त ह्याप्पी बन्ने हो नि त, किनभने कति कति धेरैले कति राम्रो नानीको लागि हामीले पनि कति धेरै भिडियोहरू बनायौँ होइन। जुन भिडियो चाहिँ मलाई पनि सम्झिन योग्य भिडियो जस्तो लाग्छ, मैले दोहोऱ्याइ तिराइ हेर्ने भिडियो पनि नानीको भिडियो हो होइन। किनभने यस्तो भिडियो ल्याउन पाइयो जस्तो लाग्यो, कस्तो राम्रो। अब समस्या त छ होला यहाँनिर, भोलिको दिनमा सबैले सपोर्ट गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। कृत्रिम हात लाएर पनि हेर्नु त मेरो मोबाइल चलाएर यति बाठी छिन्, हात हुने भन्दा नि हात नभएर अगाडि छिन् जस्तो लाग्छ होइन। हेर्नु त कति छिन्, अहिले त उभिन पनि सक्दैन। अब भोलिको दिनका समस्या म यसो फकाउँछु ल। अब दिन्न मोबाइल हेर नानी, यता हेर त, ए उभिन सकेछ, यता हेर त, लाउ लाउ, यी हेर त नानी, सेल्फी, यी हेर त, यी सेल्फी ल, यता फर्क ल, सेल्फी ल्याऊ, खिच्च पार, या ढिस्याउ ढिस्याउ गरिदेऊ, नाचिदेऊ त ल, नाचिदेऊ ल, नाचिदेऊ ल,
सानो मोबाइल हो। नाच्देऊ न, नाच्देऊ न, उठे नाच्देऊ न, नाच्देऊ त।
खोइ नाचेको, खोइ नाचेको ल, सबैलाई नमस्कार गरिदेऊ, नमस्कार, नमस्ते, दुईटा हातले, दुईटा हातले। ए उभिन सबै सक्ने है। हुन्छ तपाईँको श्रीमानले चाहिँ नानीको लागि यस्तो भयो, अब हुन्छ नि ह्याप्पी त तपाईँहरू पहिलोचोटि नै ह्याप्पी हुनु त, मनभित्र अलिअलि पीडा त होला, त्यही पनि के भन्नुहुन्छ श्रीमानले चाहिँ?
अब भन्न त अब हात हाल्नु र अब नहाल्नुमा नि के भन्नुहुन्छ, हात हाल्ने भन्नुहुन्छ भन्न त अब पुरा भनेपछि अनि उहाँले भन्नुहुन्छ कि अब हात हालेर गर्ने काम पछि फेरि अब हातले सबै काम गर्दाखेरि उसले खुट्टाले अब गर्नु पऱ्यो भने सक्नुहुन्न भन्नुहुन्छ उहाँले भन्नुहुन्छ खालि।
हजुर
अनि खै हाल्ने भन्दा हजुर।
सुरुको दिनहरूमा जस्तै तपाईँलाई बजारहरू लिएर जाँदा यस्तो जाँदाखेरि मान्छेले अरूले देख्दाखेरि त्यो बजार लिएर जाँदाखेरि हात रहेन रहेछ भनेर कसैले सोध्ने ओर्ने त्यस्तो गर्नुहुन्छ कि हुन्न?
आज हस्पिटलमा पनि त्यस्तै भएको थियो।
के भन्नुभयो?
मैले अब नानीलाई अब काखमा बोकिराखेको थिएँ, काखबाट र तल निकालेर झारेर अनि भुइँमा यसरी राख्दाखेरि हेरिराख्नु भएको थियो कि उहाँहरूले चाहिँ।
हजुर अँ
अनि हेर्दाखेरि चाहिँ अनि पछि झट्ट सोध्न सक्नु भएन होला नि त।
अँ
अनि पछि अनि आउनुभयो, नजिकै आएर नानीको हात छैन भन्नुभएको थियो कि। अनि भन्दाखेरि अँ छैन जन्मे यस्तै हो भन्दा, अँ जन्मे यस्तै हो भन्दाखेरि ओहो भन्नुभयो क्या उहाँहरूले नि।
अँ हजुर, प्रायःले भन्दाखेरि चाहिँ त्यही
हजुर। अनि प्रायःले भन्ने बेलामा चाहिँ हो र भन्नुहुन्छ कि, त्यस्तो अचम्म मान्नुहुन्छ कि प्रायःहरूले देख्नेहरूले चाहिँ।
प्रायःले छोरीलाई के बनाउने मन छ तपाईँको?
हजुर। मैले बनाउँछु भनेर बन्ने कुरा त होइन, होइन हजुर, होइन।
होइन,
अब उसको इच्छा, उसलाई अब पढेर म यस्तो बन्छु उस्तो बन्छु भन्ने चाहिँ हामी चाहिँ त्यसमै सहमत छौँ।
अहिले के पढाइको लागि चाहिँ अब आफै पेनहरू आफै चलाउन सक्छ है?
हजुर।
जस हामीले हातले गर्ने कुरा नानीले खुट्टाले पनि गर्छ होइन त, मजाले खाना पनि सक्दो रहेछ होइन?
हजुर, सबै गर्छ। हजुर।
जस्तै कतिको रिसा झगडा कस्तो छिन् नि रिसामा चाहिँ हेर्नु त, रिसामा त एक नम्बरको छिन्, यहाँ हेर्दै थाहा हुन्छ। नानी मैले यो खाएँ, यता हेर मैले खाइदिएँ ल, हुन्छ है ल। जस्तै दर्शकलाई जस्तै तपाईँको जुन भिडियो चाहिँ अस्ति धेरैले हेर्नुभयो है, अब आगामी दिनमा पनि तपाईँहरूलाई परेको सपोर्टमा त दर्शकहरूले पक्कै पनि गर्नुहुनेछ होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई?
हजुर।
तातो खबरको त्यो भिडियो चाहिँ तपाईँले अस्तिको भिडियो चाहिँ कतिचोटि हेर्नुभयो? हेर्नुभयो है एकचोटि पुरै?
दुई तिनचोटि हेरियो।
दुई तिनचोटि हेर्नुभयो है? त्यहाँ आएको कमेन्टहरू पढ्नुभयो?
हजुर। अँ, पढेँ।
कस्ता कस्ता कमेन्टहरू आएका थिए?
राम्रो राम्रो गर्नुभएको थियो कमेन्टहरू सबैले। अब भोलिका दिनहरूमा सहयोग गर्नेछौँ, त्यस्ता नआत्तिनु, यताउता एकदम भाग्यमानी हुनुहुन्छ हजुर भनेर त्यस्तो कमेन्टहरू चाहिँ राम्रै गर्नुभएको थियो।
जस्तै अस्तिको भिडियो बनाएर तपाईँलाई पछुतो त लागेको छैन नि है?
नै छैन, त्यस्तो चाहिँ छैन।
जस्तै सपोर्ट कोहीले अझै पनि गर्न चाहनुभयो भने तपाईँ लिनुहुन्छ?
हजुर, म मेरो लागि नै, मेरो छोरीको लागि।
तपाईँहरू त आफै श्रीमानले आफै काम गर्नुहुँदो रहेछ होइन, भोलिको दिनमा चाहिँ परेका समस्याहरूको लागि होइन पक्कै पनि।
हजुर। हजुर। हजुर।
ल हिँड्दै आऊ। ए त्यस्तो हो, यो गाडी म लिएर जान्छु ल, हुन्छ? लिएर जान्छु ल।
मन्नु हो भनिदेऊ न।
कसको यो गाडी कसको? नमस्ते गऱ्यो भने मात्रै दिने हो, नत्र नदिने हो?
गरिदेऊ न, नमस्ते गरिदेऊ न।
नमस्कार नमस्कार गरिदेऊ न त।
छ अब त्यस्तै माया गरिदिइराख्नु।
सदा रहिरहोस् होइन
हस् हजुर। अब अहिले अब हजुरले दिनुभएको नगद नै अब सायद अब कान्छीको नाममा सबै जम्मा गरिदिएँ।
ब्याङ्कमा होइन?
हजुर, प्रायः जसो उसको पैसा जति हामी सबै ब्याङ्कमै जम्मा गरिदिइराखेका छौँ।
हजुर,
अहिलेको पैसा नि अब उसैको नाममा जम्मा हुने हो।
ब्याङ्कमा लगेर जम्मा गरिदिनुहुन्छ होइन?
हजुर, उहाँले दिनुभयो, मलाई धेरै खुसी लाग्यो मेरो सानो नानीको लागि। अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर।
ल एकदमै अब ह्याप्पी हुनु होला होइन, मनमा चिसो त हुन्छ होला, तैपनि नानी हेर्नु त कति मैले पनि लिएको त्यत्रो 600-700 वटा भन्दा धेरै भिडियो लिएँ होइन। मैले सबैभन्दा धेरै, मैले अघि पनि भने होला, दोहोऱ्याएर तेह्राएर हेरौँ हेरौँ लाग्ने भिडियो हो है। र आजसम्म लिएकोमा सबैभन्दा सानो उमेरको नानीको भिडियोमा पनि पर्छ नानीको भिडियो है। र सधैँ भोलिका दिनमा परेका सपोर्ट पनि हामीले गर्न पाऊँ है। दर्शकहरूको माया साथ सपोर्ट यसरी रहिरहोस्।
आफू जस्तै मान्छे भयो त, हेर त, जस्तै भयो यहाँ आँखा हेर त।
अर्को पन्ना पल्टाऊ, अर्को पल्टाऊ, अर्को
अर्को पानो पल्टाइदेऊ न।
पानो पल्टाएर फेरि लेख अरे अर्को त्यस्तै पल्टाइदेऊ न। त्यसरी होइन।
ल बन्द गरिदेऊ, कपी बन्द गरिदेऊ, अब लेखेर भ्याइयो, बन्द गरिदेऊ है।
हुन्छ है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।